तपाईहरूलाई थाहा छ गोरखनाथ को हुन्। तपाईहरूले यी कथाहरूलाई सही सन्दर्भमा बुझ्न जरुरी छ। यिनीहरूलाई जस्ताको तस्तै कल्पना नगर्नुहोस्। मच्छिन्द्रनाथ उनका गुरु। मच्छिन्द्रनाथलाई मानिन्थ्यो, मानिसहरू उनलाई शिवको अवतार मान्थे, किनभने उनी त्यति महान व्यक्ति थिए। मात्र एउटा लङ्गौटी, अरू केही होइन, तर महान। कल्पना गर्न गाह्रो हुन्छ कि एउटा लङ्गौटी लगाएको मान्छे कसरी महान हुन सक्छ, तर उनी महान छन्, एक महान मानव, उच्च स्तरको एक योगी। त्यसैले एक दिन त्यो क्षेत्रमा उनी भिक्षा माग्ने एउटा घरको अगाडि आएर उभिए, किनभने खाना पाउन सक्ने एउटै बाटो त्यही थियो। किनभने उनीहरू आफ्नो जीवन बाँच्ने सङ्घर्षमा खेर फाल्न चाहँदैनन्, केवल कसैलाई गएर माग्ने, जे दिन्छन् त्यही खाने, अनि त्यो काम सकियो। त्यसैले उनी एउटा अलि सम्पन्न घरको अगाडि आएर उभिएर भने, अलख। त्यो खासमा अलख निरञ्जन हो, तर उनले छोटकरीमा भने, उनले भने अलख। त्यो घरकी महिला बाहिर आइन् र उनलाई केही खानेकुरा दिइन् अनि उनले भनिन्, हे योगी, मेरो जीवनमा सब थोक छ, तर म दुखी छु किनकि मेरो सन्तान छैन। सन्तान नभएकोले मेरो जीवन अपुरो छ। 10वटा सन्तान हुनेहरू पनि सन्तुष्ट छैनन्, त्यो छुट्टै कुरा हो। तर आफूसँग जे हुँदैन सधैँ त्यसैको पीडा हुन्छ, होइन र? त्यो जेसुकै होस्। त्यसैले उनले ती महिलालाई हेरे र उनी साँच्चै दुखी थिइन्, किनभने त्यहाँ सामाजिक अवस्थाहरू, पारिवारिक अवस्थाहरू हुन्छन्। सन्तान जन्माउन नसक्नुको अर्थ ती दिनहरूमा एउटी महिलाको लागि धेरै कुराहरू सहनु पर्थ्यो। अनि उनले आफ्नो सानो झोलामा हात हाले र यति जति विभूति वा पवित्र खरानी निकालेर उनलाई दिए र भने, तिमी यो खाऊ, तिम्रो सन्तान हुनेछ। उनी एकदमै उत्साहित हुँदै त्यसलाई बोकेर घरभित्र गइन्। मानिसहरूले सोधे, त्यो के हो? उनले भनिन्, ती योगीले मलाई यो खरानी दिए। उनले भनेका छन्, यदि मैले यो खाएँ भने मेरो सन्तान हुनेछ। उनीहरूले भने, ए मूर्ख, के खरानी बच्चा बन्न सक्छ? यो के बकवास हो? हेर्नुहोस्, तपाईहरू त्यहाँ हुनुहुन्छ, तपाईहरू होइन, म यहाँ छु। यदि तपाईहरूले मलाई जलाउनु भयो भने म खरानी बन्नेछु, तर तपाईहरू कल्पना पनि गर्न सक्नुहुन्न कि खरानी म बन्न सक्छ। म खरानी बन्छु भन्ने तपाईहरू प्रष्ट देख्न सक्नुहुन्छ, तर खरानी म बन्नेछ, यो पत्याउन गाह्रो छ। उनीहरूले भने, वाइयात, त एकदमै मूर्ख छेस, हामीलाई पहिले नै थाहा थियो त मूर्ख छेस भनेर, त्यही भएर त तेरो सन्तान छैन। यस्ता अनेक कुराहरू भए। उनले आश मारिन्। उनले भनिन्, ठिकै छ। अनि उनले त्यो पछाडिको आँगनमा लगिन्। गाउँका पुराना घरहरूमा एउटा ठूलो खाल्डो हुन्थ्यो जहाँ उनीहरू सबै फोहोर फाल्थे। धेरै वर्षमा एकपटक यसलाई खेतमा मलको लागि खनिन्छ, नत्र त्यो त्यत्तिकै थुप्रिरहन्छ। उनी गइन् र त्यो खरानी त्यहीँ फालिदिइन्। उनी निसन्तान नै रहेन्। 12 वर्षपछि मच्छिन्द्रनाथ फेरि त्यही ठाउँमा आएर भने, अलख। उनी बाहिर आइन्। उनले ती योगीलाई चिनिनन्। यतिका वर्षमा उनीमा धेरै कुरा बदलिसकेको थियो। उनले सोधे, तिम्रो छोरा कहाँ छ? उनले भनिन्, कुन छोरा? होइन, 12 वर्ष अगाडि तिमीले एउटा छोरा जन्माउनु पर्ने थियो, कहाँ छ ऊ? तब उनले बुझिन् कि यी तिनै योगी हुन्। अनि उनले भनिन्, होइन, मैले त्यो खरानी खाइनँ। अनि के गर्यौँ त? मैले त्यसलाई फोहोरको खाल्डोमा फालिदिएँ। त्यसपछि उनले गाउँका केही मानिसहरूलाई बोलाएर भने, त्यो फोहोरको खाल्डो खन। जब उनीहरूले त्यो फोहोरको खाल्डो खने, त्यहाँ एउटा 12 वर्षको बालक बसिरहेको थियो। उनी नै गोरखनाथ हुन्, फोहोरको खाल्डोमा जन्मिएका। तपाईहरूले यो कुरा किन यसरी भनिएको हो भनेर बुझ्न जरुरी छ। फोहोरको खाल्डोमा जन्मिएको। अनि तब मच्छिन्द्रनाथले भने, तिमी 12 वर्षको भयो, अब मेरो साथमा जाने बेला भयो। र ती महिला रुन थालिन्, मेरो नानी।
But
तर जे भए पनि यदि उनले त्यो खाएर उनलाई जन्माएको भए पनि मच्छिन्द्रनाथ आएर 12 वर्षको उमेरपछि उनलाई लिएरै जाने थिए। कुरा त्यस्तै हो। अब उनी फोहोरको खाल्डोमा भएकोले उनलाई कुनै सामाजिक झमेला बिना लिएर जान सजिलो भयो। फोहोरको खाल्डोमा जन्मिएको बच्चा कसलाई पो चाहिन्छ र? फोहोर भनेकै मैलो हो। त्यसैले उनले उनलाई लिएर गए र गोरखनाथलाई कठोर साधनामा लगाइयो। र गोरखनाथ, जो अझै किशोर अवस्थाकै योगी थिए, पूर्ण रूपमा फोकस्ड, एकदमै समर्पित, तर उनले सोच्थे उनीहरूले केही गरेका छैनन् तर पनि आनन्दित छन्। म यति धेरै मेहनत गरिरहेको छु, मलाई भने केही भइरहेको छैन। यसरी मच्छिन्द्रनाथले उनको यो छटपटीलाई हेरे। गोरखनाथले मच्छिन्द्रनाथलाई सोधे, मैले चाहिँ किन यति धेरै कष्ट सहनु परेको छ? अरूले त सजिलै पाइरहेका छन्। तब मच्छिन्द्रनाथले भने, उनीहरू पुरानो खाना खाइरहेका छन्, उनीहरूलाई नहेर। उनीहरू पुरानो खाना खाँदैछन्, हिजो पकाएको खाना उनीहरू आज खाइरहेका छन्। अघिल्ला जन्महरूबाट आएको केही राम्रो फल उनीहरूले अहिले भोगिरहेका छन्। उनीहरूको समय पनि आउनेछ। यदि उनीहरूले पर्याप्त गरेनन् भने उनीहरू तल खस्नेछन्। मेरो साथमा पनि यस्ता धेरै मानिसहरू थिए, एकदमै अद्भुत अद्भुत मानिसहरू, राम्रो गरिरहेका थिए, तर हिजोको खानामा। मैले कति धेरै तरिकाले उनीहरूलाई बताउन खोजेँ, तपाईँले आज पकाउनुपर्छ, नत्र भोलि खानालाई केही हुने छैन। विगतको कर्म ठिकै छ, त्यसैको भरमा तपाईँ सजिलै महान हुनुहुन्छ। जब म ध्यानलिङ्ग प्रतिष्ठाको लागि मानिसहरूको खोजीमा थिएँ, यदि म संयममा बसेँ भने त्यो बेला 800 देखि 900 मानिसहरू, दर्जनौँ मानिसहरू सर्प जसरी घिस्रिँदै आउँथे। उनीहरू सर्प जसरी घिस्रिँदै आउँथे र यहाँ मञ्चमै थुप्रिन्थे, किनभने त्यो बेला हामी पुरानो खाना भएका मानिसहरू खोजिरहेका थियौँ। ती मानिसहरू जोसँग पहिले नै केही सही किसिमको कर्म थियो र उनीहरू सबै आउँदै थिए। तर यदि तपाईँले उनीहरूलाई साधना दिनुभयो भने उनीहरूसँग उद्देश्यप्रतिको निष्ठा आउँदैन, किनभने त्यो सित्तैमा आइरहेको हुन्छ। यो त यस्तो हो कि तपाईँ एउटा धनी परिवारमा जन्मिनुभयो, तपाईँलाई भोकको पीडा थाहा छैन, तपाईँलाई केही काम गर्दाको दुःख थाहा छैन। सित्तैमा पाएको हुनाले तपाईँले चिजहरू त्यसैखेर फाल्न सक्नुहुन्छ। ठ्याक्कै यस्तै मच्छिन्द्रनाथले भने, उनीहरूलाई नहेर, उनीहरू पुरानो खानामा बाँचिरहेका छन्। तिमी त्यो मान्छे होइनौ, तिम्रो पुरानो खाना भनेको फोहोर हो।